नमस्कार साथीहरू, तपाई सबैलाई फिनोलोजी वर्ल्डमा स्वागत छ, जहाँनिर तपाईले शेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। र साथीहरू, हामी धेरै दिनपछि नयाँ एउटा भिडियोको साथ उपस्थित भइसकेका छौँ, जसमा तपाईले धेरै कुराहरूको जानकारी पाउन सक्नुहुन्छ। र साथीहरू, आजको यस भिडियोमा हामीले नेस्टो समृद्ध लघुवित्त, जसले आफ्नो आइपिओ अलर्ट जारी गरेर अलर्टमेन्ट गर्न बाँकी रहेको छ, शुक्रबार मात्र भनिएको नेस्टो समृद्धको आइपिओ अलर्टमेन्ट हुन्छ तर हुन सकेन, यसको रिजन के रहेको छ र त्यसपछि यो चाहिँ जब सेयर मार्केटमा लिस्टिङ हुँदाखेरि कतिमा लिस्टिङ हुन्छ, के कति यसको बायर वा सेलिङ प्रेसर रहनेछ, यी सबैको बारेमा हामीले यसै भिडियो मार्फत कुरा गर्नेछौँ। र त्यसको साथसाथै तपाई सबैको लागि जानकारी गराउँ एउटा अझै के भन्छ लघुवित्त हैन, जसले आफ्नो एफपिओ चाहिँ जारी गर्न लागेको छ र त्यो चाहिँ लघुवित्त कुन हो त्यो अनि त्यसले कहिले अब आफ्नो एफपिओ जारी गर्नेछ, यी सबैको बारेमा हामीले यसै भिडियो मार्फत कुरा गर्नेछौँ। सो आउनुहोस् यसै भिडियोलाई सुरु गरौँ। नेस्टो समृद्ध लघुवित्त, जसले आफ्नो आइपिओ चाहिँ जेनरल पब्लिकको लागि फागुन 11 गतेबाट 15 गतेसम्मको लागि आवेदन खुला गरेको थियो र यसमा हामीले प्रति किता 100 का दरले आवेदन एप्लाई गर्यौँ र समृद्ध यानि कि अर्थात् नेस्टो समृद्ध लघुवित्तले जेनरल पब्लिकको लागि जम्मा 8,28,750 किता आइपिओ जारी गरेको थियो, जसमध्ये 41,437 किता सेयर अर्थात् 5% सेयर सामूहिक लगानी कोषमा जम्मा गर्नुपर्ने हुन्छ, जुन कि हामीले सबैलाई थाहा छ। त्यसै गरेर 12,750 किता अर्थात् 0.5% चाहिँ कर्मचारीको लागि छुट्याइएको हुनुपर्दछ, जुन कि यस कम्पनीले पनि गरेको छ। र त्यसै गरेर बाँकी रहेको 7,74,563 किता चाहिँ जेनरल पब्लिकको लागि आइपिओ खुला गरिएको थियो। त्यसै गरेर यस कम्पनीको यदि हामीले बिक्री प्रबन्धकको कुरा गर्ने हो भने जसले सेयरलाई बेच्ने किन्ने व्यवस्था मिलाउँछ त्यसलाई हामीले बिक्री प्रबन्धक भन्दछौँ र यस कम्पनीको बिक्री प्रबन्धक चाहिँ ग्लोबल आइएमई क्यापिटल रहेको छ। र त्यसै गरेर रेटिङको कुरा गर्ने हो भने यस नेस्टो समृद्ध लघुवित्तले डबल बी रेटिङ पाएको थियो, जसले के बताउँछ भने यस कम्पनीले आफ्नो दायित्व चाहिँ पुरा रेस्पोन्सिबिलिटीहरू समयमै पुरा गर्नेछ, अर्थात् एकदमै राम्रो कम्पनी रहेको छ भन्ने बुझिन्छ। सर्वसाधारणको लागि 7,74,563 किता आइपिओ रहेको थियो, जसमा सर्वसाधारणले आइपिओ एप्लाई गर्न सक्दछन्। तर यस कम्पनीमा ओभर सब्सक्राइब भएर यसमा कुल 26,10,127 जनाले 3,02,24,250 किताको लागि आवेदन दिएका थिए, जुन कि कुल 3 अर्ब 2 करोड 24 लाख 25 हजार रुपियाँ बराबरको आइपिओको आवेदन परेको हेर्न सकिन्छ। यी सबै त साथीहरू बेसिक कुरा भइसक्यो, जुन कि हामीले एप्लाई गर्ने बेलामा थाहा पाइसकेका थियौँ, तर पनि तपाईहरूको लागि मैले एकचोटि रिकल गरिदिएको। र हाम्रो मेन मोटिभ के रहेको छ भने नेस्टो समृद्ध लघुवित्तले कहिले आफ्नो आइपिओ बाँडफाँट गर्दैछ र त्यसपछि कतिजनाले यसको आइपिओ हात पार्न सक्नुहुनेछ हैन। अब साथीहरू, ग्लोबल आइएमई क्यापिटलको अनुसार नेस्टो समृद्ध लघुवित्तले चाहिँ सर्वसाधारणको लागि निष्कासन गरेको आइपिओ यही मङ्गलबार मात्र बाँडफाँड हुने भएको छ। लघुवित्तले सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलको अनुसार बिहान मात्र आइपिओ बाँडफाँड हुने भएको हो। कुनै पनि सेयरको बाँडफाँड चाहिँ हुनुभन्दा अगाडि प्री अलटमेन्ट काम सकेको हुनुपर्छ, अनि मात्र कुनै पनि सेयरको बाँडफाँड हुन सक्छ। त्यसै गरी यस क्यापिटल अर्थात् ग्लोबल आइएमई क्यापिटलले नेस्टो समृद्धको प्री अलटमेन्टको काम चाहिँ आज मात्र आइतबार मात्र सम्पन्न गरेको छ र प्री अलटमेन्टको काम सकाइसकेपछि मङ्गलबार बिहान 9 बजेतिर यसको चाहिँ बाँडफाँड हुन सक्नेछ। तर साथीहरू, तपाई सबैको मनमा लागिराखेको होला कि के भन्छ शुक्रबार भनिएको अलटमेन्ट चाहिँ मङ्गलबार किन सरेको हो। त मुख्यतः के हुन्छ भने साथीहरू, या त कुनै के भन्छ कुनै पनि हप्तामा यदि बिदाहरू पर्यो भने त्यो बिदाले गर्दाखेरि चाहिँ सेयर अलटमेन्टमा ढिलाइ हुन सक्छ। त्यसै गरी यस सेयर अलटमेन्टमा पनि ढिलाइ भएको छ। के भन्छ भने पछिल्लो समयमा सेयर निष्कासन सकिएको 3 दिनभित्रमा आइपिओ चाहिँ बाँडफाँड भइसकेको हुनुपर्थ्यो, तर यसबीचमा 2 दिन सार्वजनिक बिदा परेपछि सेयर बाँडफाँडमा ढिलाइ भएको छ। अब अर्को प्रश्न के आउँछ भने अब सर्वसाधारणले चाहिँ कति किता अलटमेन्ट हुन सक्छ? साथै हामी सबैलाई थाहा छ कि कुनै पनि कम्पनीको यदि सेयर मागभन्दा बढी एप्लाई भइसकेको हुन्छ भने गुलाब प्रथाबाट 10-10 किता न्यूनतममा के भन्छ 10-10 किता चाहिँ अलटमेन्ट हुन्छ र यस कम्पनीको हकमा हेर्दाखेरि जम्मा 7,74,563 किता चाहिँ सर्वसाधारणको लागि खुलाइएको थियो र अब यसलाई यदि हामीले 10ले भाग गरेर हेर्दा।
77,456 जनाले मात्र सेयर हात पार्न सक्नुहुनेछ। सो एकदमै थोरै नम्बर रहेको छ। त्यसैले तपाईँ सबैलाई अग्रिम बधाई दिन चाहन्छु। जसले पनि यस कम्पनीको सेयर हात पार्नुहुनेछ उहाँ सबैलाई अग्रिम बधाई छ। Very very congratulation. आशा छ कि सबैलाई परोस्, तर त्यस्तो पोसिबल छैन। र त्यसै गरेर साथीहरू, अब हामी अर्को मैले भनेको थिएँ कि कुनै एउटा यस्तो के भन्छ लघुवित्त छ जसले आफ्नो एफपिओ पनि ल्याउँदैछ। त त्यो साथी एफबिओ ल्याउने चाहिँ लघुवित्त रहेको छ, समता घरेलु लघुवित्त रहेको छ, जसले एफपिओ निष्कासन प्रक्रिया अघि बढाइसकेको छ। र एफपिओ निष्कासन गर्ने क्रममा यस समता र घरेलु लघुवित्तले चाहिँ आफ्नो बिक्री प्रबन्धकको रूपमा आरबिबी मर्चेन्ट ब्याङ्कलाई छानेको छ र आरबिबी ब्याङ्कसँग यिनीहरूले यी दुई संस्थाबीच नियुक्ति सम्बन्धी सम्झौता पत्रमा पनि आइतबार हस्ताक्षर भइसकेको छ। र कम्पनीको संस्थापक हिस्सा 70% र सर्वसाधारण हिस्सा चाहिँ 30% कायम रहेको छ, जसको फलस्वरूप 2,89,440 किता एफपिओ बिक्री गर्ने समता घरेलुले जानकारी गराएको छ। अर्थात् हामीले के बुझ्न सक्छौँ भने यदि यस कम्पनीको एफपिओ छिटै आयो भने सर्वसाधारणको लागि 2,89,440 किता चाहिँ सर्वसाधारणको लागि एफपिओको रूपमा यस बिक्री प्रबन्धकले उपलब्ध गराउनेछ। आशा छ कि तपाईँलाई यो भिडियो राम्रो लागेको होला। यदि भिडियोलाई राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। धन्यवाद। र यसैका साथ हामीले अरू पनि भिडियोहरू छिटै छिटै लिएर आउनेछौँ।